एसईई तयारीमा बस्नुभएका सम्पूर्ण साथीहरूलाई TFM by Ashok Kumar Mandal YouTube च्यानलमा स्वागत र हार्दिक अभिनन्दन। साथीहरू, तपाईहरूको जिज्ञासा अनुसार, सल्लाह सुझाव अनुसार साथीहरू, अब समूहबाट के अरे लङ क्वेसनमा जुन चाहिँ तपाईलाई 4 मार्क्सको क्वेसन हुन्छ साथीहरू, जुन ग्रुप सीमा सोध्ने प्रश्न हो, समूह पाठ सेटबाट तपाईलाई यहाँ चाहिँ long model question SEE long model question number set चाहिँ 4 लिएर आएको छु। क्वेसन सेट 4 मा चाहिँ यहाँ चाहिँ पहिलो क्वेसन रहेको छ साथीहरू। हेरौँ, यो फरक प्रकृतिको छ, तपाईहरूलाई यो प्रायः जसो यो मोस्ट इम्पोर्टेन्ट हो, यसमा चाहिँ विशेष गरेर क्वेसन सोध्ने गरेको पाइन्छ, यसलाई राम्ररी ध्यान दिनुहोला साथीहरू। यहाँ हेरौँ के भनेको छ त, एउटा समूहमा गरिएको सर्वेक्षणमा 40% मानिसहरूले साहित्य मन पराए, लिटरेचर मन पराएको र 65%ले सङ्गीत म्युजिक मन पराएको र 10%ले तीमध्ये कुनै पनि मन नपराएको पाइयो। ध्यान दिनुहोला साथीहरू, नपराएको यहाँ चाहिँ विपरीत भनाइ छ। सबै ठाउँमा मन पराएको, मन परायो, पराएको पाइयो भन्दैछ, यहाँ चाहिँ मन नपराएको पाइयो। यस्तो अवस्थामा जहिले पनि जम्मालाई गर्ने हो भने एन सर्वव्यापक समूह युले जनाउनु होला साथीहरू, जम्मालाई टोटल सङ्ख्या। अब यहाँ चाहिँ पाइयो भने हो, उक्त तथ्यलाई भेनचित्रमा देखाउनुहोस्, पहिले त्यहाँ भेनचित्रमा देखाइहाल्नु पर्ने हो। त्यस पछाडि दोस्रोमा भनेको छ, यदि त्यो समूहबाट 30 जनाले साहित्य र सङ्गीत दुवै मन पराउने पाइयो भने उक्त सर्वेक्षणमा कतिजनाले भाग लिएका थिए, मतलब टोटल हामीलाई मागिरहेछ साथीहरू। त समाधान गर्दा यसको चाहिँ साथीहरू ध्यान दिउँ, सोल्युसन गर्दा एकदम यसमा चाहिँ हामीले भाषिक समस्या हो, यसलाई मजाले बुझेर गऱ्यौँ भने एकदम सटिक हुन्छ साथीहरू। त सबभन्दा पहिले यसको सोल्युसन गर्दा मानौँ, अब मानिदिनु यहाँ चाहिँ एनयु हो, त पर्सेन्ट हुने बित्तिकै मैले पहिले कति कोसेलीहरूमा त्यही कुरा गरेको छु, पर्सेन्टेजमा तपाईँलाई जहिले पनि के हो त 100% मान्नुपर्ने हुन्छ, मानिदियो। त्यस पछाडि साथीहरू लिटरेचर मन पराउने, एन लिटरेचर साहित्य, साहित्यलाई हामी लिटरेचरले जनायौँ त 40%ले चाहिँ साहित्य मन पराए अरे भन्छ। त्यस पछाडि साथीहरू अब यहाँ चाहिँ सङ्गीत म्युजिक, एन म्युजिक, म्युजिक मन पराउने 65% छन्। त्यस पछाडि अब 10%ले दुवैमध्ये कुनै पनि होइन, त यसभन्दा बाहेक भयो, त एल युनियन एमको कम्प्लिमेन्ट बराबर 10% छ साथीहरू। त्यस पछाडि उक्त तथ्यलाई भेनचित्रमा त यो गरिसकेपछि, यति थाहा भइसकेपछि साथीहरू सबभन्दा पहिले हेरौँ त हामीलाई एन अब चाहिँ दुवै मन पराउने कति त L N intersection M equal to कति त थाहा छैन, त यस्तोमा एक्स पर्सेन्ट मानिदिनु होला, जबकि यो एक्स पर्सेन्ट बराबर हामीले यहाँ 30 जना भनिसकेका छ साथीहरू, 30 जना। त सबभन्दा पहिले हामीलाई पर्सेन्टेजमा निकाल्नु पर्ने हो, त यो मजाले बुझ्नुहोला साथीहरू। त यति गरिसकेपछि अब प्रश्नमा के भनेको छ यति थाहा भइसकेपछि अब 1 नम्बर प्रश्नमा भनेको छ भेन चित्रमा प्रस्तुत गर्नुहोस्। तब भेन चित्रमा देखाउँदा, भेन चित्रमा देखाउँदा अथवा प्रस्तुत गर्दा देखाउँदा साथीहरू ध्यान दिनुहोला, भेन चित्रमा देखाउँदा हामी चाहिँ पहिले आयतमा है, आयतमा चाहिँ अब दुईटा समूहहरू छन्, उपसमूह के अरे उपसमूहहरू छन्, जसमा सर्वव्यापक समूह यु भयो, त एउटा चाहिँ लिटरेचर अर्को चाहिँ हामीलाई म्युजिक छ। त दुवै मन पराउने साथीहरू एक्स पर्सेन्ट छ। त एक्स पर्सेन्ट हुने बित्तिकै यहाँ चाहिँ हामी के गर्छौँ त अब यो जुन लिटरेचर मन पर्ने हो यो मात्र हो, त अर्थात् यहाँ हामी चाहिँ घटाएर लेख्छौँ एक्स माइनस सरी 40 माइनस एक्स पर्सेन्ट साथीहरू। त यो चाहिँ अब एक्स पर्सेन्ट यो सबै पर्सेन्टमा हो, त यो त्यस पछाडि हामीलाई यो 65 छ, त 65 माइनस एक्स पर्सेन्टमा आयो, अनि बाहिर हामीलाई कति छ त 10% छ साथीहरू। त यो भेन चित्रमा देखाइसकेपछि अब यस पछाडिको जुन क्वेसन छ साथीहरू दोस्रो नम्बरमा भनेको छ हामीलाई अब यो दुवै मन पराउने, त सबभन्दा पहिले दुवै मन पराउने पर्सेन्टेजमा निकालौँ। त सूत्रबाट हामीलाई के थाहा छ भने NU equals NL plus NM minus NL intersection M plus NL union M को कम्प्लिमेन्ट, यो एकैचोटि भयो, त यो भइहाल्यो हामीलाई 100%। त्यस पछाडि पहिले चाहिँ पर्सेन्ट लास्टमा दिँदा पर्सेन्टमा 100%, यो चाहिँ तपाईँलाई 40%, 40%, त्यस पछाडि जोड यो चाहिँ 65% साथीहरू, अनि माइनस यो चाहिँ हामीलाई एक्स पर्सेन्ट मानेको छौँ, प्लस यो चाहिँ हाम्रो 10% हो। त हेरौँ त साथीहरू यो एक्सलाई यता ल्याउँदा बायाँतिर निकाल्नु पर्ने हो, त एक्स बराबर हामी एक्स पर्सेन्ट बराबर यहाँ चाहिँ हामीलाई एक्स पर्सेन्ट जुन छ त्यो चाहिँ अब एक्स पर्सेन्ट बराबर कति भयो त? त हेरौँ 60, 105, 105 अनि 10, तपाईलाई 110, अब के अरे 100, सरी यहाँ चाहिँ 10, 60 10 70, 70 10 150, 110, 105 मा 110, 115 भयो। 115% माइनस तपाईलाई 100% बायाँतिर। त्यसरी हेर्ने हो भने त हामीलाई कति आयो त? 15% आयो साथीहरू। त यो जुन हाम्रो एक्सको भ्यालु 15% आयो त प्रश्नमा जब कि हामीलाई के भनेको छ त एक्स पर्सेन्ट बराबर कतिजना? 30 जना। त त्यसैले साथीहरू, त्यसैले हामी के गर्छौँ त सो that हामीलाई यहाँ चाहिँ 15% इक्वल टु कतिजना भयो त? 30 जना, 30 जना है साथीहरू। अब 1%मा हामी निकालौँ, 1%मा कतिजना त यो 30 भागा 15 भइहाल्यो। त्यस पछाडि हामीलाई यो 2 जना, त त्यस पछाडि हामीलाई भनेको छ जम्मा 100% बराबर कति त 100% बराबर त 2 गुणा हामी 100 गर्छौँ, त जसले गर्दा हामीलाई यहाँ चाहिँ कति भयो त 200 जना। त यहाँ प्रश्नमा भनेको छ साथीहरू सर्वेक्षणमा कतिजनाले भाग लिएका थिए त अतः आवश्यक जम्मा सङ्ख्या बराबर कतिजना त 200 जनाले भाग लिएका थिए सर्वेक्षणमा। त यो सोलुसन तपाईहरुले साथीहरू मजाले बुझ्नुभयो होला। र यस्तै साथीहरू अब के अरे मोडल सेट चाहिँ जुन क्वेसन सेट 4 नम्बर छ, 4 मा चाहिँ तपाईलाई अब क्वेसन नम्बर 2 लिए साथीहरू, यो फेरि अर्को क्याटेगोरीको छ, यसलाई मजाले बुझ्नुहोला साथीहरू। हेरौँ यहाँ चाहिँ के भनेको छ 65 जना खेलाडीहरूमध्ये, त यहाँ ध्यान दिउँ त 65 जना खेलाडी, जम्मा खेलाडी 65 जना, 11 जनाले बास्केटबल मात्र खेल्छन् रे, 11 जनाले बास्केटबल मात्र खेल्छन्, 11 जनाले बास्केटबल र क्रिकेट दुवै खेल्छन्। अब क्रिकेट खेल्ने खेलाडीको सङ्ख्या बास्केटबल खेल्ने खेलाडीको सङ्ख्या भन्दा दोब्बर छ भनिसक्यो साथीहरू। भने भेन चित्रको प्रयोग गरी क्रिकेट मात्र खेल्ने र दुवै खेल नखेल्ने, फेरि यहाँ चाहिँ उल्टो आयो साथीहरू। त यस्तो अवस्थामा युनियनलाई मतलब सर्वव्यापक समूहलाई हामी केले जनाउँछौँ त युले जनाउँछौँ साथीहरू। त यहाँ चाहिँ हामीलाई के भयो त यसको चाहिँ सोलुसन गर्दा सर्वप्रथम हेरौँ, सोलुसन गर्दा साथीहरू त सबभन्दा पहिले 65 जना, त यहाँ चाहिँ मैले भनिसकेँ यहाँ चाहिँ उल्टो गरेको छ नखेल्ने भन्ने बित्तिकै हामी चाहिँ सर्वव्यापक समूहलाई के जनाउँछौँ त युले जनाउँछौँ। त यहाँ हामीलाई के भयो त मानौ लेखिदिउँ साथीहरू, मानौ NU equal to कतिजना त 65 जना भनिरहेछ। अनि खेलाडी मध्येमा बास्केटबल एन बास्केटबल बीले जनाउने हो भने मात्र, सरी ओन्ली है, मात्र बास्केटबल चाहिँ मन पराउने साथी के छ त 11 जना छन् मात्र। त्यस पछाडि बास्केट खेल मात्र 11 जनाले बास्केटबल र क्रिकेट दुवै मन पराउँछन् रे, 11 जनाले N B intersection C cricket कतिजना छन् त हामीलाई 11 जना छन् अब भनिरहेछ साथीहरू। र अब दुवै खेल खेल्छन् रे। क्रिकेट खेल्ने खेलाडीको सङ्ख्या, क्रिकेट खेल्ने खेलाडीको जुन सङ्ख्या हो त्यो चाहिँ के छ त खेल्ने खेलाडीको सङ्ख्या तपाईलाई बास्केटबल खेल्ने खेलाडीको सङ्ख्या भन्दा दोब्बर छ। त हामीलाई बास्केटबल खेल्ने क्रिकेट खेल्नेको जुन दोब्बर छ त अर्थात् सबभन्दा पहिले बास्केटबल खेल्ने चाहिँ एक्स जना भए त हामीलाई के हुन्छ क्रिकेट खेल्ने कतिजना भए त 2x जना चाहिँ भए। प्रश्नले बोलिरहेछ साथीहरू, हेरौँ क्रिकेट खेल्ने खेलाडीहरूको सङ्ख्या बास्केटबल खेल्ने खेलाडीहरूको सङ्ख्या भन्दा दोब्बर छ। क्रिकेट जुन खेल्ने मान्छे खेलाडीहरू हो त्यो चाहिँ के छ त बास्केटबल भन्दा दोब्बर छ, त मतलब यदि एक्स हो भने त यो 2x हो साथीहरू भनिरहेछ, दोब्बर छन्। अब भनिरहेछ भेन चित्रको प्रयोग गरी क्रिकेट मात्र खेल्ने, त्यस पछाडि अब चाहिँ हामीलाई मात्र ओन्ली सी मागिरहेछ वाट, पहिलो भयो यो पहिलो क्वेसन भयो भने अब दोस्रोमा भनिरहेछ हामीलाई के अरे दुवै खेल नखेल्ने, अर्थात् एन सी युनियन बी को बी युनियन सी उल्टो लेख्दैछु साथीहरू, बी युनियन सी को कम्प्लिमेन्ट बराबर वाट। हामीलाई यहाँ चाहिँ दुईटा क्वेसन गरियो। त सर्वप्रथम साथीहरू यहाँ चाहिँ हामीलाई के भनेको छ त खेल्ने भेन चित्र प्रयोग गरेपछि मात्र यो क्वेसनहरूको हामीलाई निकाल्नु छ। त सबभन्दा पहिले अब भेन चित्रमा 1 नम्बरको क्वेसन लियौँ। भेन चित्रमा देखाउँदा, भेन चित्रमा प्रस्तुत गर्दा, अब भेन चित्रमा प्रस्तुत गर्दा सबभन्दा पहिले हामी आयताकार भाग लिन्छौँ साथीहरू।
अब आयताकार भागमा तपाईहरुलाई दुईटा समूहहरू छन्, उपसमूहहरू। अब दुईटा उपसमूहहरूमा एउटा चाहिँ हामीलाई क्रिकेट छ, बास्केटबल छ, अर्को यो बी हो, अर्को चाहिँ क्रिकेट मन छन्। अब दुवै मन पराउने साथीहरू, दुवै मन पराउने 11 जना छन्, ध्यान दिऊ। त्यस पछाडि बास्केटबल मात्रै पनि 11 जना छन्। त्यस पछाडि तपाईलाई अब यहाँ चाहिँ दहीमा के अरे सरी क्रिकेट खेल्न मन पराउने 2x हो, त यसको अर्थ हामीलाई चाहिँ यहाँ 2x minus 11 जना, 2x minus 11 भयो साथीहरू। यहाँ चाहिँ मैले क्रस गरी लेखेँ 2x minus 11 जना। अब 2x मा भेन चित्रमा साथीहरू यहाँ चाहिँ 2x minus 11, 2x minus 11 भइसकेपछि अब दुवै मन पराउने हामीलाई मागेको छ साथीहरू, सरी दुवै मन नपराउने, त्यसलाई यदि हामी x मान्ने हो भने x मानिदिउँ त यहाँ x भयो बाहिर। अब भनिसकेको छ तपाईलाई के अरे भेन चित्र प्रयोग गरी अब खेल्ने मन नपराउने यो चाहिँ भइसकेपछि भेन चित्र प्रयोग गर्न भनिरहेछ साथीहरू। त सर्वप्रथम अब हामीलाई यहाँ x को भ्यालु चाहिएको छ। x को भ्यालुमा तपाईहरुलाई साथीहरू यहाँ हेरौँ त हामीलाई सूत्र तपाईहरुलाई थाहा होला यो चाहिँ है। त अब सूत्रबाट हामीलाई सबभन्दा पहिले हेरौँ त यहाँ एनबी के अरे मात्र बी जुन छ ओन्ली है, ओन्ली बी जुन हो साथीहरू के हो त एनबीबाट मात्र बीबाट यदि इन्टरसेक्टिङ पार्ट हामी घटाइदियौँ भने बी इन्टरसेक्सन सी घटाइदियौँ भने हामीलाई मात्र बी आउँछ, जबकि यो चाहिँ मात्र बी 11 जना। त्यस पछाडि तपाईलाई यहाँ चाहिँ हामीलाई एनबी एक्स हो, सरी एनबी हामीले यहाँ चाहिँ एक्स मानेको छौँ, यहाँ चाहिँ अर्कै मानिदिउँ न हामी, यो वाई मानिदिउँ साथीहरू, यहाँ वाई लेखिदिएँ मैले, सरी। यहाँ चाहिँ अब हेरौँ एउटै नोटेसन भएको थियो। अब यहाँ चाहिँ हामीले यो वाई माने, सरी यो एक्स मानेको छौँ साथीहरू, त्यस पछाडि माइनस यो हाम्रो 11 हो, दुवै मन पराउने हामी यहाँ 11 जना छन्, त दुवैलाई एकतिर ल्याउँदा है एक्स बराबर हामीलाई के भइहाल्छ त 22 जना, 11 11 एकचोटि के भयो त 22 जना भयो साथीहरू। त यो चाहिँ हामीलाई के भयो त त्यसो भए अब हामीलाई यो बास्केटबल खेल्ने चाहिँ एक्स जना भयो, त देयरफोर हामीलाई के भयो त एनबी इक्वल टु कतिजना 22 जना भयो साथीहरू। अब भनिरहेको छ हामीलाई फेरि एनसी, एनसी त्यसो भए कति भयो त एनसी क्रिकेट खेल मन पराउने त दोब्बर छ, त 22 गुणा 2 अर्थात् हामीलाई 44 जना भयो साथीहरू। यो टोटल 44 जना यो आइसकेपछि अब भन्दैछ मात्र तपाईलाई सी अनि बी युनियन सी को कम्प्लिमेन्ट मागिरहेछ साथीहरू। त बी युनियन सी को कम्प्लिमेन्ट निकाल्नको लागि सबभन्दा पहिले हामी यहाँ चाहिँ के गरौँ त 65 जना छ, त सर्वप्रथम यो वाई जुन मानेको छु साथीहरू, त यो गरिसकेपछि अब हामीलाई मात्र भन्दैछ ओन्ली, दोस्रो यो पहिलो क्वेसन लिँदैछु है, ओन्ली सी क्रिकेट मात्रै मन पराउने, त भनाएको अर्थ हामीले एनसी 44 जना माइनस अनि दुवै घटाइदियो त दुवै 11 जना, त्यसरी हेर्ने हो भने त हामीलाई 33 जना, 33 जना के भयो क्रिकेट मात्रै मन पराउने भयो साथीहरू, क्रिकेट खेल मात्रै मन पराउने भयो। अब क्वेसन हामीलाई छ बी युनियन सी को कम्प्लिमेन्ट वाई को भ्यालु चाहिएको छ। त अब हामी के चाहिँ फेरि के गर्छौँ त साथीहरू, सर्वप्रथम हामीलाई हेरौँ त यहाँ मात्र आइसकेपछि त हामीलाई एन के अरे बी युनियन सी इक्वल्स के लेख्न सक्छौँ, मात्र बी प्लस मात्र C plus N B intersection C. जबकि हामीलाई हेरौँ त साथीहरू एन बी जुन हो, मात्र बी 11 जना छन् प्लस मात्र सी हामीले निकालेका छौँ यहाँ 33 जना छन्, 33 जना प्लस अनि दुवै मन पराउने फेरि 11 जना। त्यसरी हेर्ने हो भने साथीहरू त 11 11 22, 22 अनि 33 भनेपछि 55 जना भयो। त यो गरिसकेपछि अब हामीलाई भनिरहेछ एनबी युनियन सी को कम्प्लिमेन्ट बराबर कति त एनयुबाट जम्माबाट हामी चाहिँ के गरौँ एनबी युनियन सी घटाइदिउँ साथीहरू। अर्थात् हामीलाई यहाँ के अरे 65 जना, 65मा चाहिँ हामी 55 जना घटायौँ भने त हाम्रो 10 जना। त्यसरी चाहिँ दुवै खेल मन नपराउने कतिजना त 10 जना। त यो जुन सोल्युसन हो साथीहरू तपाईहरुले बुझ्नुभयो होला भन्ने मलाई पूर्ण विश्वास छ साथीहरू। र यो क्याटेगोरीको क्वेसनहरू तपाईहरुलाई विशेष गरेर सोधिने हो साथीहरू। त यो जतिवटा मोडेल छ एसईमा सोधिने तपाईहरुलाई अब समूह पाठबाट जस्तो जतिवटा मोडेल हुन्छ त्यो मोडेल तपाईहरुले जहाँ हेर्दै हुनुहुन्छ र यो कसैले तपाईहरुलाई कस्तो लाग्छ साथीहरू, बढीभन्दा बढी लाइक सेयर गरिदिनु होला र कमेन्ट्स बक्समा तपाईहरु आफ्नो कमेन्ट्स पनि लेखिदिनु होला। साथै च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि थिचिदिनु होला साथीहरू। त्यसबाट मलाई आगामी दिनको चाहिँ अगाडि हिँड्न एकदम सहज हुँदो रहेछ साथीहरू। यतिकै भन्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।